नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा थप 16 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको कुल संख्या 497 जना पुग्यो। गुल्मीमा ल्याइएको कोरोना परीक्षण गर्ने PCR lab सञ्चालनमा लामो समयसम्म रिपोर्ट कुर्नुपर्ने अवस्थाको अन्त्य। नेपाली काङ्ग्रेस गुल्मीद्वारा पत्रकार सम्मेलन कार्यक्रम सम्पन्न। पीडितलाई न्याय दिलाउन आवाज उठाइरहने जिल्ला सचिव पन्थीको भनाई। र स्याङ्जाको पहिरोमा परी एकै परिवारका 9 जनाको मृत्यु, पहिरोमा परेका एकजनाको जीवितै उद्धार।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa बजार, गुल्मी।
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। गुल्मी जिल्लामा बिहीबार थप 16 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 497 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका परिवार नियोजन सुपरभाइजर गोपाल बहादुर कार्कीले जानकारी दिनुभयो। आज थपिएका 16 जना मध्ये रोरू क्षेत्र गाउँपालिकाका 8 जना, रेसुङ्गा नगरपालिकाका 3 जना, चन्द्रकोट गाउँपालिकाका 2 जना, कालीगण्डकी गाउँपालिकाका 1 जना र छत्रकोट गाउँपालिकाका 2 जना रहेको पनि कार्कीले बताउनुभयो। संक्रमित हुनेमा 15 जना पुरुष र 1 जना महिला रहेको उहाँले जानकारी दिनुभयो। जसमध्ये 15 जनाको PCR report Resunga covid प्रयोगशालामा र 1 जनाको रिपोर्ट नेसनल प्याथ बुटवलमा परीक्षण भएको थियो। कोरोना संक्रमण हुनेमा 24 देखि 60 वर्ष उमेर समूहका रहेका कार्कीले बताउनुभयो। जिल्लामा हालसम्म कोरोना संक्रमित मध्ये 450 जना निको भएर घर फर्किएका छन्। 3 जनाको यसअघि नै ज्यान गइसकेको छ।
असोज 1 गते परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उद्घाटन गर्नुभएको कोरोना परीक्षण गर्ने PCR lab असोज 7 गतेदेखि सञ्चालनमा आएको छ। लामो समयको प्रतीक्षापछि अब गुल्मेलीहरूले आफ्नै जिल्लामा कोरोना परीक्षण गर्न पाउने भएका छन्। हेरौँ सहकर्मी साथी महेश बोहराले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मी जिल्ला सदरमुकाम तमघासमा कोरोना परीक्षण गर्ने PCR lab सञ्चालनमा आएको छ। गत असोज 1 गते परराष्ट्र मन्त्री प्रदीप गेवालीले परीक्षण गर्ने PCR ल्याबको उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा मन्त्री गेवालीले एक हप्तापछि सञ्चालनमा आउने बताउनु भएको थियो। परीक्षण गर्ने PCR ल्याबको सम्पूर्ण प्राविधिक परीक्षणपछि सञ्चालनमा ल्याइएको रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले जानकारी दिनुभयो। जिल्लाबाट अन्य विभिन्न ठाउँमा स्वाब सङ्कलन गरेर पठाउँदा रिपोर्ट कहिले आउला भनेर कुर्नुपर्ने बाध्यता अन्त्य भएको मन्त्री गेवालीले बताउनुभयो। PCR जाँच जिल्ला सदरमुकाम तमघासको उपल्लो तमघासमा राखिएको छ। PCR machine Himalaya एयरलाइन्सले र बायोसेफ्टी क्याबिनेट स्वास्थ्य मन्त्रालय मार्फत उपलब्ध गराएको थियो। मन्त्री गेवालीले कार्यक्रममा एकजना नागरिकको जीवन पनि सरकारको लागि महत्त्वपूर्ण हुने बताउनु भएको थियो।
मैले धन्यवाद दिन चाहन्छु फेरि पनि हिमालय एयरलाइन्सलाई, जसले यो पछिल्लो PCR lab के PCR machine झन्डै झन्डै 70 लाख मूल्य बराबरको र यससँग अरू थुप्रै सामानहरू, पिपिईहरू, बुट्सहरू, यो भाइजरहरू, गाउनहरू, 50,000 जति सर्जिकल मास्कहरू समेत गरेर 80 लाखभन्दा बढीको उसले सहयोग गरेको छ। चार चारवटा पाँच पाँचवटा एयरबस हुने त्यो कम्पनीका लागि एउटा नक्कली मेसिन पठाउनु पर्ने हामी सोच्छौँ पनि कसरी होला, कसरी यस्तो कल्पना गर्छौँ हामी? त्यो गलत कुरा हो। त उहाँहरूले सहयोग गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। मैले आग्रह गरेँ, केन्द्रीय स्वास्थ्य विभागले बायोसेफ्टी क्याबिनेट लेभल 2 पठाइदिएको छ। त्यो झन्डै 11-12 लाख जतिको पर्छ। अरू थुप्रै सामानहरू हामीले विभिन्न ठाउँबाट जुटाएका छौँ। म त्यो हिसाब त गर्न चाहन्न, तर करिब करिब 1 करोड जतिको सामानहरू हामीले निःशुल्क जुटाएका छौँ र यसमा नेपाल सरकारको त्यो सेफ्टी ल्याबको कुरा, के अरे क्याबिनेटको कुरा बेग्लै भयो, बाँकी एक पैसा केहीमा पनि परेको छैन। ढुक्क रहन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो निम्ति पैसाभन्दा कैयौँ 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 गुणा बढी महत्त्वपूर्ण भनेको मान्छेको जीवन हो। एकजना मान्छेको भए पनि जीवन बचाउन सकियोस्, हाम्रो ध्यान त्यही छ।
यही असोज 7 गतेदेखि गुल्मी जिल्लामा नै स्वाब सङ्कलन गर्ने र परीक्षण गर्ने काम भएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। सबैको ठूलो मेहनतले जिल्लामा ल्याब सञ्चालन गर्न सकिएको प्रमुख जिल्ला अधिकारी शर्माको भनाइ छ। उहाँले अब लामो समयसम्म रिपोर्ट कुर्नुपर्ने अवस्थाको अन्त्य भएको पनि दावी गर्नुभयो।
यही आश्विन 7 गतेदेखि गुल्मी जिल्लाको तमघास, उपल्लो तमघास स्थित हाम्रो ल्याब, कोरोना ल्याब हस्पिटलमा हामीले अब स्वाब परीक्षणको काम चाहिँ सुरु गरेका छौँ। यो खुसीको खबर सुनाउनु पाउँदा आफूलाई धेरै गौरवान्वित ठानेको छु। आफ्नै जिल्लामा हामीले ठुलो मेहनतपछि यो कोरोना ल्याब चाहिँ हामीले स्थापना गर्न पाएकोमा हामी सबै गुल्मीवासीको लागि एउटा यो अहोभाग्य कुरा हो। अब रिपोर्टहरू स्वाब दिने, स्वाबको रिपोर्ट लिने कुराहरू अब आफ्नै जिल्लामा चाहिँ गर्न सकिने भयो। अब 10-15 दिन कुर्नुपर्ने अवस्था चाहिँ अब छैन। हिजो चाहिँ दिएको रिपोर्ट आज आइसकेको छ। हिजो हामीले 36वटा रिपोर्ट स्वाब दिएका थियौँ र त्यसको रिपोर्ट चाहिँ आएको छ। र यसरी अब हामीले दैनिक रूपमा हाम्रो पालिकाबाट आउने स्वाबहरूलाई हामीले यहीँ परीक्षणको कार्य चाहिँ सुरु भएको अनुरोध गर्न चाहन्छु।
गुल्मीबाट PCR परीक्षणको लागि बुटवल काठमाडौँ पठाउनु पर्ने बाध्यता अन्त्य भएको छ। ल्याबका अन्य सामान जिल्लाका सबै स्थानीय तहले बेहोर्ने गरी रेसुङ्गा नगरपालिकाको समन्वयमा खरिद गरिएको हो। ल्याबका लागि जिल्लाका 12वटै स्थानीय तहले DCCMC को बैठकले सबै स्थानीय तहबाट 5 लाखका दरले सङ्कलन गर्ने प्रतिबद्धता जनाएका थिए। ल्याब सञ्चालनका लागि 15 जना प्राविधिक तथा कर्मचारी आवश्यक पर्ने भए पनि अहिले 9 जना प्राविधिकले मात्र काम गरिरहेका छन्। अन्य व्यवस्थापनको कार्य भइरहेको रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अर्यालले बताउनुभयो। अहिले एक सिफ्टमा काम गरी 94वटा रिपोर्ट निकाल्ने काम भइरहेको छ। लामो समयसम्म रिपोर्ट कुर्नुपर्ने अवस्थाबाट दिक्क भएका गुल्मेलीहरूलाई गुल्मीमै ल्याब सञ्चालनमा आएपछि खुसी थपेको छ। अब समुदाय स्तरमा व्यापक कोरोना परीक्षण गरी संक्रमितको पहिचान गरी समुदाय स्तरमा कोरोना फैलनबाट जोगाउन सबै तह र तब्का लाग्नुपर्ने देखिन्छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट।
गुल्मी जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्यालाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। बिहीबार आफूलाई कोरोना संक्रमणको पुष्टि भएको र आफू होम आइसोलेसनमा रहेको डाक्टर उत्तम पच्याले बताउनु भएको थियो। आज हामीले यसै सन्दर्भमा उहाँसँग टेलिफोन सम्पर्क गरी तपाई आफै स्वास्थ्य कर्मी नै कोरोना संक्रमित हुँदा तपाईको मनोबल कस्तो भएको छ लगायतका जिज्ञासा राखेका छौँ।
हजुर, हस्, धन्यवाद।
हजुर, स्वागत छ यहाँलाई। बिरामीहरूको सेवामा खटिरहँदा आफै कोरोना सङ्क्रमित हुनुभयो र सार्वजनिक पनि हुनुभएको छ, ताकि तपाईँको कन्ट्याक्टमा आउनुभएकालाई सजिलो होस् भनेर। अहिले यहाँको स्वास्थ्य अवस्था कस्तो छ?
अनि अलिक इम्प्रुभ हुँदैछ। यो सिम्टम चाहिँ ज्वरो आउने, सिजन चुइने अनि पोल्ने दुख्ने भइरहेको, अलिक कम भइरहेको।
तपाईँलाई लक्षण पनि देखिएको छ।
हजुर हजुर,
धेरैले चाहिँ यो कोरोनालाई लिएर दुईटा कुराहरू आइरहेको छ पछिल्लो समयमा। एक थरीले कोरोना केही पनि होइन भन्नुहुन्छ, एक थरीले चाहिँ कोरोनाबाट बच्न धेरै गर्नुपर्छ भन्नुहुन्छ। तपाईँ आफू पनि सङ्क्रमित हुनुभयो, तपाईँको रिपोर्ट नआउँदै तपाईँलाई चाहिँ केही लक्षण थियो?
थियो ज्वरो आउनु, सिजन चुइने होइन, टेस्टमा चेन्ज आएको थियो, अनि जिउ बेसरी दुख्ने होइन, पोल्ने भइरहेको थियो, थकाइ लाग्ने। अनि यो कोरोना के अरे कोभिड-19 नलागेका व्यक्ति र थाहा नपाएका व्यक्तिहरूले भन्ने भ्रम हो भनेर चाहिँ लागेपछि थाहा हुन्छ। मलाई पनि लाग्यो, मलाई पनि थाहा भयो। यो अनुभव र अनुभूति दुवै नगर्नेले मात्रै हो यो भ्रम भन्ने।
तपाईँ त एउटा स्वास्थ्यकर्मी भएको हिसाबले पनि आफ्नो खानपान अरू कुराहरूमा पनि रेखदेख गर्नुहोला। तपाईँ यो आइसोलेसनमा बसिरहँदा कसरी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ?
यो त सामाजिक दूरी मेन्टेन गर्ने हो होइन, अनि मास्क लगाउनु, कसैको बोल्नु पऱ्यो भने सेनिटाइजरको रेगुलर प्रयोग गर्नु पऱ्यो, साबुन पानीको रेगुलर प्रयोग गर्ने हो। पायो जिउ दुख्यो भने सिटामोल खानु पऱ्यो, अनि झोलिलो खानेकुराहरू प्रशस्त खाने, फलफुलहरू खाने, कागती पानीमा जोड गर्ने र भिटामिन सी भन्छ त्योहरू जोड गर्ने, त्यही हो गर्ने।
हजुर,
मैले त्यही दिनचर्या चलिरहेको छु।
एउटा चिकित्सक आफै कोरोना पोजिटिभ आउँदा चाहिँ तपाईँको मनोबल कस्तो भइरहेको छ?
होइन, अब कुनै दिन त लाग्छ नि जस्तो लाग्छ मलाई। यत्रो बिरामी हेर्दाखेरि कोरोनाको महामारी भएको यो 5-6 महिनापछि बल्ल मलाई पनि भेटायो, धेरै डक्टरलाई भेटाएको, मलाई पनि भेटायो। अहिले त्यस्तो डर चाहिँ त्यस्तो लागेको छैन होइन।
हजुर
उच्च मनोबलका साथै आफूलाई अगाडि बढाउने गरिरहेको छु होइन, डर पनि। तर अब साधारण जनताहरूलाई के भन्न चाहन्छु भने यो कोरोना चाहिँ होइन, यसले अब तपाईँको श्वास प्रश्वासमा आक्रमण गर्यो, फोक्सोमा आक्रमण गर्यो भन्ने चाहिँ जानी पनि हुन सक्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि सबभन्दा सस्तो उपाय भनेको, राम्रो उपाय भनेको, सजिलो उपाय भनेको सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर बेला बेलामा प्रयोग गर्ने, साबुन पानीले हात धुने नै हो, भिडभाडमा नजाने होइन, र यी मेरै साथी हुन्, मेरै परिवार भन्नु भनेर चाहिँ घुलमिल नहुने, यदि सक्यो भने चाहिँ अब बच्न सकिन्छ र मेरो अवस्थामा हुनु पर्दैन यस्तो भयो।
अनि डाक्टर साहब, अहिले त समुदाय स्तरमा पनि कोरोना सङ्क्रमण फैलिरहेको छ। यो समुदाय स्तरमा फैलिँदा यसको असर चाहिँ कस्तो पर्ला र सङ्क्रमणले चाहिँ कुन रूप लिएला?
यो त अब बढ्ने नै भयो नि, त्यही नबढोस् भन्नको लागि नै यो जनस्वास्थ्यका यी मैले अघि भनेको कुराहरू होइन, भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने होइन, साबुन पानी बेला बेला धुने गर्नु पर्यो, भिडभाडमा नजाने, आफन्तहरूकोमा पनि काम अत्यन्तै जरुरी काम नभए नलाग्ने, त्यस्तो गऱ्यो भने चाहिँ घट्छ, नत्र भने समुदायमा गइसकेपछि अलिक गाह्रो चाहिँ गाह्रो छ डक्टर।
हजुर हजुर। तपाईँको आत्मबल चाहिँ अहिले कस्तो भइरहेछ, के सोचिरहनु भएको छ यहाँले?
मेरो आत्मबल उच्चै छ, जितेरै छाड्छ भन्ने छ। अब हेरौँ, आत्मबल भएर मात्रै हुँदैन, शरीरले कति काम गर्छ भन्ने पनि भर पर्छ। अलि हेर्दाखेरि चाहिँ अब जितिन्छ कि भन्ने चाहिँ देखिन्छ, किनभने सिम्टम अलिकति सजिलो देखिएको छ, त्यही भएर हेरौँ, के भन्नु त सकिँदैन।
हस् हुन्छ, यहाँ चाँडै नै निको भएर पुनः आफ्नो कार्यमा फर्किनुहोला। स्वास्थ्य लाभको कामना गर्छौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली काङ्ग्रेस गुल्मीले पत्रकार सम्मेलन गरी वार्तामा भएको सहमतिबारे जानकारी गराएको छ।
बिहीबार जिल्लास्थित पार्टी कार्यालय बीपी स्मृति भवन तमघासमा पत्रकार सम्मेलनको आयोजना गरी गत मंगलबार जिल्ला प्रशासन कार्यालयमा भएको सर्वदलीय बैठकले गरेका सहमतिका विषयमा जानकारी गराइएको हो। केही दिनअघि रेसुङ्गा नगरपालिका 12 मा रहेको रानीपोखरी निम्न माध्यमिक विद्यालयको भवन निर्माणका विषयमा नेकपा र काङ्ग्रेस कार्यकर्ता बीच विवाद उत्पन्न भएको थियो। विवादले चरम उत्कर्ष रूप लिएपछि नेकपा कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्ता कुटपिट गरी घाइते बनाएको काङ्ग्रेसले बताउँदै आएको छ। आफ्ना कार्यकर्ता कुटपिट गर्नेलाई किटानीसहित जारी दिँदा पनि प्रहरीले कुटपिटमा संलग्नलाई कारबाही नगरेपछि काङ्ग्रेसले आन्दोलन थालेको थियो। शान्तिपूर्ण रूपमा ज्ञापन पत्र बुझाउन जिल्ला प्रशासन कार्यालय पुग्नुभएका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठ एवं प्रदेश क्षेत्रीय सभापति पूर्ण केसी लगायतका नेता कार्यकर्ताहरू प्रहरीको दमनपछि घाइते हुनुभएको थियो। सोही विषयलाई समाधानका लागि भएको वार्तामा काङ्ग्रेसका कार्यकर्ता कुटपिटमा संलग्नलाई कानून अनुसार कारबाही गर्न गुल्मी प्रशासन सहमत भएपछि गुल्मी काङ्ग्रेसले धरना तथा आन्दोलनको कार्यक्रम स्थगित गरेको जनाएको छ। पत्रकार सम्मेलनमा काङ्ग्रेसको आन्दोलनपछि प्रहरीले अभियुक्तलाई समाई कानुनी प्रक्रियामा लाउने कार्य गरेको काङ्ग्रेस जिल्ला सचिव खिलदोज पन्थीले जानकारी दिनुभयो। पन्थीले काङ्ग्रेस हरेक समस्यामा शान्तिपूर्ण रूपमा निकास चाहने देशको मूल पार्टी भएको बताउनुभयो। तर सत्ताको प्रभावमा प्रहरीले उदासीनता देखाएपछि आन्दोलनमा होमिनु परेको उल्लेख गर्नुभयो। प्रहरी कमजोर हुँदा प्रत्येक नागरिक कमजोर हुने बताउँदै काङ्ग्रेसले पीडितलाई न्याय दिलाउनको लागि आवाज उठाइरहने उल्लेख गर्नुभयो। यसअघि नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले जति बाधा कष्ट परे पनि बर्बर राज्य आतंक नसहने बताउनु भएको थियो। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै हजार घात खान तयार रहेको तर न्याय प्राप्तिको संघर्षबाट विचलित नहुने उल्लेख गर्नुभएको थियो। पत्रकार सम्मेलनमा काङ्ग्रेस सचिव दुई खिलदोज पन्थी, विष्णु सापकोटा, महासमिति सदस्य महेन्द्र प्रसाद भण्डारी, क्षेत्रीय सभापति भगत सिंह खड्का, रेसुङ्गा नगर सभापति छवि पाण्डे, प्रेस युनियन जिल्ला अध्यक्ष रेशम कुँवर, पत्रकार महासंघ गुल्मीका सचिव टोपलाल अर्याल, पूर्व अध्यक्ष जनार्दन घिमिरे लगायत जिल्लास्थित विभिन्न सञ्चार माध्यममा क्रियाशील पत्रकारहरूको सहभागिता रहेको थियो।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 सियालापानीका 3 घर पहिरोका कारण विस्थापित भएका छन्।
सियालापानी स्थित अमरबहादुर विक, मुना विक र फुलमती विकको घर जगदेखि नै ठूलो पहिरो गएका कारण तीन परिवारका 14 जना विस्थापित भएका छन्। विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण बिहिबार साँझ 5 बजे पहिरो गएको स्थानीय समाजसेवी भीमबहादुर टण्डनले बताउनुभयो। अहिले विस्थापित परिवारलाई स्थानीय हुला कार्यालयको भवनमा सारिएको वडा अध्यक्ष टोपबहादुर बस्नेतले जानकारी दिनुभयो। स्थानीय बासिन्दा, समाजसेवी, चारपाला प्रहरी, जनप्रतिनिधि लगायतको सक्रियतामा उक्त घरमा भएका सामान, लत्ता कपडा, पशु चौपाईहरू सुरक्षित स्थानमा सारिएको चारपाला प्रहरी चौकीका इन्चार्ज केशवराज रेग्मीले जानकारी दिनुभएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाट बजार नजिकै रहेको पाती खोलामा पुल नहुँदा स्थानीयहरूले लामो समयदेखि समस्या झेल्दै आएका छन्।
गाउँपालिकाको केन्द्र नजिकै रहे पनि गाउँपालिकाको वडा नम्बर 4 फुर्से खानेका बासिन्दा वर्षेनी वर्षातको समय पाती खोलाको बाढीमा ज्यानको जोखिम मोलेर खोला तर्न बाध्य छन्। रातभरि ठुलो पानी पर्यो भने खोलामा तर्नै नसक्ने गरी बाढी आउँछ। बालबच्चालाई विद्यालय पठाउन पनि समस्या छ, स्थानीय वीरेन्द्र शिरीषले भन्नुभयो। हिउँदको समयमा खासै समस्या नभए पनि वर्षातको समयमा खोला तर्न निकै कठिन हुने गरेको छ। कोही बिरामी भइहाल्यो भने पनि कति बेला खोला घट्छ र जाउँला भनेर पर्खिनु पर्ने अवस्था रहेको छ। खोला तर्न समस्या भएपछि केही समय अघि स्थानीयहरू मिलेर काठको फड्के पुल बनाएको भए पनि बुधबार राति खोलामा ठूलो बाढी आउँदा पुल बगाएको छ। वर्षौंदेखि फुर्सेखानीका बासिन्दा यो समस्या झेल्दै आए पनि त्यसतर्फ आजसम्म कसैको ध्यान जान नसकेको स्थानीयले गुनासो गरेका छन्।
प्युठान घर भई गुल्मी जिल्लाको सदरमुकाम तमघासमा मजदुरी गर्दै आएका रेमलाल परियार बिरामी परेपछि उपचार गर्न खर्च नहुँदा समस्यामा परेका छन्।
प्युठान जिल्ला गौमुखी गाउँपालिका वडा नम्बर 2 डाँडा गाउँमा घर भएका उनी हाल जिल्ला अस्पतालको बेडमै लडेर बस्न बाध्य भएका उनका माइला बुवाका छोरा भाइ एमबहादुर परियारले जानकारी दिनुभयो। तमघासमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आउनुभएका परियार आफ्नो बहिनीको डेरामा बस्दै आउनु भएको थियो। उहाँका दुई भाइ छोरा र 3 बहिनी सहित 5 जना सन्तान रहेको र श्रीमतीले अर्कैसँग बिहे गरेर गएको एमबहादुर परियारले बताउनुभयो। जिल्ला अस्पताल गुल्मीले भने उपचार गर्न सम्भव नभएको भन्दै बुटवलको लुम्बिनी अस्पतालमा लैजान सुझाव दिएको छ। तर परिवारको आर्थिक अवस्था कमजोर हुँदा उहाँ अहिले रोग पालेर बस्न बाध्य हुनुभएको छ। उहाँ अहिले 30 वर्षको हुनुभयो। उहाँमा मुटुमा समस्या देखिएको र स्वास्थ्य अवस्था झनै जटिल भएको डाक्टरले बताएको भाइ एमबहादुर परियारले बताउनुभयो। दलित विपन्न परिवारमा जन्म लिएका रेमलाल परियारको आर्थिक समस्याले गर्दा उपचार हुन सकेको छैन। उनको ज्यान बचाउनको लागि उनका माइला बाबुका छोरा एमबहादुर परियारले सबैसँग आर्थिक सहयोगको लागि अपिल पनि गर्नुभएको छ।
म तमघास मामाको घरमा बस्दै गरेको अवस्थामा मेरो ठुलो बुवाको छोरा दाइ पर्नुहुन्छ। उमेर उहाँको लगभग 27-28को हो। उहाँको श्रीमतीले छोडेर गएको अनि उहाँ इन्डियाबाट आफ्नो बालबच्चा 4-5 भावना बालबच्चा लिएर नेपाल आएको लगभग एक महिनामा उहाँले बालबच्चा छोडेर अनि कामको क्रममा फेरि गुल्मी तमघास आइपुग्दाखेरि उहाँलाई केही समस्या अनि पुरानो टेन्सन हो कि अब के हो त्यो थाहा भएन। उहाँको पनि घर परिवारलाई मैले फोन गरेँ होइन, अनि उहाँको घर परिवारबाट नि केही समस्या देखिएन, आर्थिक अवस्था कमजोर भयो, घर ढल्यो भन्ने कुरा आयो, हामी केही गर्न सक्दैनौँ भन्ने कुरा आयो। अनि उहाँ अहिले हस्पिटल तमघास हस्पिटलमा हुनुहुन्छ।
रेमलाल परिवार। अनि उहाँलाई उपचार गर्नको लागि उहाँको घरबाट केही सहयोग जुटेन अनि कतैबाट नि केही सहयोग नजुटेको हुनाले म यहाँसम्म आइपुगेको हो। सकेसम्म सबैजनाले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँलाई अहिले हस्पिटलमा 3-4 दिनको मियाद दिनुभएको छ डाक्टरहरूले। सकेसम्म बुटवल लुम्बिनी हस्पिटलमा छिटै लैजाने कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले बुटवल लैजान नसक्ने भएको हुनाले सकेसम्म सबैजनाले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ सकेसम्म गुल्मीको मेयर साहेब हुनुहुन्छ, उहाँलाई पनि म नमस्ते भन्न चाहन्छु। उहाँहरूले पनि सहयोग गरेर अनि यहाँबाट सरहरूले पनि फोन गरेर हाम्रो प्युठान जिल्लाको मेयर साहेबलाई फोन गरेर उहाँबाट पनि केही हाम्रो सहयोग गर्नुपर्ने अवस्था हुनाले छिटोभन्दा छिटो 2-3 दिनभित्रमा उहाँको ज्यान जान सक्छ भनेर बताउनु भएको छ डाक्टरहरूले। त्यही कारणले गर्दाखेरि उहाँलाई बचाउनु पर्ने अवस्था देखिएको छ। सकेसम्म हामीले उहाँको ज्यानको लागि भए नि सबैजनाले सहयोग गरिदिनु पर्यो भन्ने कुरामा म बिरामीलाई त अब मैले नि अब त्यति केही भन्न सक्दिनँ। एक्सरे, भिडियो एक्सरे गरेको थियो। भिडियो एक्सरे गरेपछि उहाँको पेटमा रोग देखिएको भन्ने कुरा आएको छ। अब ग्यास्ट्रिकबाट हो कि केबाट त अब उहाँले अब रक्सी पिउनुहुन्छ के गर्नुहुन्छ त्यो त मलाई थाहा भएन। म उहाँको माइलो बुवाको छोरा भाइ पर्छु। अनि त्यही उनको बिरामीको नाम रेमलाल परियार, अनि वर्ष 27-28 होला सायद, त्यति मलाई नि कन्फर्म छ।
बिरामी हुनेको नाम? वर्ष कति? यहाँ तमघासमा के गर्नुहुन्थ्यो उहाँले?
तमघासमा पहिले उहाँले पल्लेदार गर्नुहुन्थ्यो। पल्लेदार काम गरेपछि उहाँ फेरि इन्डिया जानुभएको थियो। इन्डिया गएर अहिले उहाँको श्रीमती इन्डियाबाट सायद अर्कोसँग बिहा भयो या कहाँ जानुभयो त्यो थाहा भएन। त्यसपछि उहाँको पाँचवटा बच्चा छन्।
यही तमघासमै?
हजुर, यहीँ तमघासमा थियो, तर अस्ति घर लिएर जानुभयो प्युठान। अनि त्यही क्रममा बालबच्चा आमा बुवासँग छोडिदिएर आएपछि यहाँ आएपछि एक्कासी बिरामी परेको अवस्था अब त्यस्तो भयो। अनि त्यही कारणले म अब यहीँ थिएँ। अनि उहाँले मलाई अब सम्पर्क गर्नुभयो, डाक्टरहरूले नि तपाईँको भाइले बोलाउनुहोस् यताउति भनेर भन्दाखेरि म आइपुग्दाखेरि यहाँबाट मैले नि त्यस्तो केही अब सहयोग गर्न नसक्ने अवस्थामा हुँदाखेरि अब मैले घरतिर फोन गरेँ। घरतिर नि अब उहाँका दाइ भाइ अनि उहाँका मम्मी बाबाहरूले चाहिँ हामीले केही गर्न सक्दैनौँ, हाम्रो नि घर भट्के छ, हाम्रो आर्थिक अवस्था धेरै नै कमजोर छ, हामीले अब या त मर्नै दिनु पर्यो या त अरूबाट सहयोग पाउनै पर्यो, सहयोग गर्नु पर्यो भन्ने कुरा हामीले भन्ने कुरा घरबाट गर्दाखेरि म यहाँ।
मानव भएर मानवको दुःखमा साथ दिनु हामी सबैको कर्तव्य हो। तपाईँको सानो सहयोगले कसैको अमूल्य जीवन पाउन सक्छ। यदि सहयोग गर्न चाहेमा 9849185833 र 9811428877 मा सम्पर्क गर्न सक्नुहुन्छ।
स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीमा पहिरोले एक घर पुर्दा एकै परिवारका 9 जनाको मृत्यु भएको छ भने एकजनाको जीवितै उद्धार गरिएको छ।
मृत्यु हुनेमा 60 वर्षीय सानी नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 28 वर्षीय उमकला नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 14 वर्षीय विक्रम नेपाली, 16 वर्षीय विनिता नेपाली, 9 वर्षीय दिवस नेपाली र 7 महिने शिशु रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार मनिषा नेपालीको उद्धार गरेर उपचारको लागि पोखरा पठाइएको छ। राति सुतिरहेका बेला आएको पहिरोले परिवारै सखा पारेको हो। यस्तै स्याङ्जाकै कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गामा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा 17 वर्षीय विष्णु परियार रहेका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा थप 16 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको कुल संख्या 497 जना पुग्यो। गुल्मीमा ल्याइएको कोरोना परीक्षण गर्ने PCR lab सञ्चालनमा लामो समयसम्म रिपोर्ट कुर्नुपर्ने अवस्थाको अन्त्य। नेपाली काङ्ग्रेस गुल्मीद्वारा पत्रकार सम्मेलन कार्यक्रम सम्पन्न। पीडितलाई न्याय दिलाउन आवाज उठाइरहने जिल्ला सचिव पन्थीको भनाई। र स्याङ्जाको पहिरोमा परी एकै परिवारका 9 जनाको मृत्यु, पहिरोमा परेका एकजनाको जीवितै उद्धार। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।